स्वागत गरौँ। उहाँ हाम्रो कार्यक्रमलाई सम्बोधन गर्न तपाईँ हामी माझ आइदेखि नै नमन गर्दै हामी हाम्रो प्रतीक्षाको घडी अब पुरा भएको छ। अब तपाईँहरूमाझ म आफ्नो सान्दर्भिक भनाइ राखेका श्रद्धेय सभापति ढुकढुकी र यो देशले यो दाजु गगन कुमार थापाज्यूलाई गर्दछु। जय नेपाल।
कार्यक्रमका सभापतिज्यू, त्यसका मञ्चमा रहनुभएका सबै पार्टीका उम्मेद्वार आदरणीय हिमालजी, सबै साथीहरू, सबैलाई म पहिला सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, प्रजातान्त्रिक योद्धाहरूलाई हार्दिक नमन पनि गर्छु। म अहिले मेरो निर्वाचन क्षेत्रबाट अहिले नुवाकोट गएर काठमाडौँको 3-4 वटा सिधा यहाँ आउँदैछु। समयको दबावमा मेरो छोटो कुराहरू मात्रै छ। मलाई किर्तिपुरको डाँडा यो चुनावमा एकपटक आउनै पर्ने थियो। किर्तिपुरको डाँडा भनिसके पछाडि बीचबीचमा चाहिँ जाँदै गर्दाखेरि मैले किर्तिपुरको डाँडाको प्रसङ्ग निकालिसके पछाडि एउटा राष्ट्रिय कुरा थियो जसलाई हामीले भन्छौँ त्यो नेताको काम उत्तेजना, नेताको काम दैनिकीमा अल्मलिएर बस्ने हो वा त्यो एउटा सपना देख्ने निरन्तर प्रयास गर्ने। म के ठान्दछु भने एउटा नेता गर्नका निम्ति निरन्तर प्रयास गर्ने। मसँग थुप्रै युवा तन्नेरीहरू ठोकिन आउनुभयो, तपाईँले जे भन्नुभएको छ त्यो, तर त्योभन्दा बढी गर्नको लागि कानुनी दिनरात उहाँहरूसँग बसे के नयाँ तत्काल गर्नुपर्ने कुरा के छ भन्ने कुराको आफै आफै भएको काम गर्यौँ। र हामीले के खास गरिकन नेपालमा भएको नेपालभन्दा बाहिर गएर सजिलो बाहिरको लगानी सजिलोसँग नेपालहरू खोलिदिन साथै त्यो क्षेत्रको साथीहरूले त्यही कुरामा थप काम गर्दै पुग्दै गर्दा यो पटकको चुनाव मैले के लेखेको छु भने सूचना प्रविधि नेपालको एउटा महत्व हाम्रो 5% उच्च गुणस्तरीय कमाइ हुने यो क्षेत्रमा सृजना हामी यो यो कानुनहरू बदल्नेछौँ, यो यो काम गर्ने पत्रमा लेखेका छौँ। मैले के अपेक्षा गरेको थिएँ यो चुनावमा भने नयाँ पार्टीले पुरानो पार्टी भनेर घोषणा गरेर गइसके पछाडि जनताले छान्ने भनेको त कसले कस्तो बोल्छ भनेर पनि छान्ने होइन होला। यो देशमा 5 वर्ष अवसर प्राप्त गरिरहँदै गर्दा यो देशका यस्ता मुद्दाहरूको सन्दर्भमा कसले के सोचिरहेको छ र के गर्ने योजना बनाएको छ भन्ने बारेमा मैले किर्तिपुरको डाँडामा देखेको सपना देखेको जस्तै अर्कोले कुनै सपना देखेको होला। मैले देखेको सपना पुरा गर्ने योजना बनाएको छ कि छैन भन्ने बारेमा मैले उसलाई सोध्न पाउला, उसले मलाई सोध्न पाउला। यो बहस यो पटकको चुनावमा यसरी होला भन्ने हाम्रो दुर्भाग्य। यो बहस यो एकपटक पार्टीका साथीहरूलाई पनि भन्यो, कहीँ कतै उत्तेजनाको घोषपेच पनि नगरौँ। म त लामो समयसम्म त्यसका, किनकि यो समय नै त्यो समय होइन। घटना पछाडि नेपालमा चुनाव हुँदैछ, चुनावै मात्र गर्नुपर्ने, 2 वर्ष अगाडि चुनाव हुँदैछ। यो चुनाव हाम्रो लागि महत्त्वपूर्ण हो, महत्त्वपूर्ण कुरा हो। तर भने जुन आमा आयो, कम्तीमा त्यो आमाले यो चुनाव लाग्नुपर्छ। यो चुनाव पछाडि कम्तीमा मेरो छोरा अर्थपूर्ण भएछ, बाटोमा हिँडेछ। हाम्रो एजेन्डाहरू के हो? नेपाली सरकारले पहिलो काम के गर्छ? यसले यो आयोगले को सम्पत्तिको छानबिन सुरु गर्छ। त्यसको हाम्रो पार्टीका श्रद्धेय नेता पूर्व दोस्रो को हुन्छ? म पनि त स्वास्थ्य मन्त्री भएको छु। सबै पूर्व पदाधिकारीको छलफल हुन्छ, छानबिन हुन्छ भनेपछि हामी चाहिँ जे गरे पनि ठिक, लुटे पनि ठिक, टिकट बेचे पनि ठिक, हाम्रो पार्टी खतरा, अरू पार्टी बाहेक सबै। यो उत्तेजनाको घृणाको हामी सबैले कानुनको शासनका आधार सब टुङ्गोमा पुर्याउन सक्छौँ। त्यसैले 5 वर्ष एउटा प्रत्येक विषयमा, जस्तो उदाहरणको लागि शिक्षा भन्यौँ हामीले, शिक्षालाई गुणस्तरीय बनाउने, जसले पनि भन्छ नि गुणस्तरीय बनाउने, बनाउने कसरी? त्यो गुणस्तरीय बनाउने कुराको सन्दर्भमा हाम्रो कानुनका बाधाहरू के के हुन्, हामी के के गर्छौँ, हामी खर्च ल्याउँछौँ, खर्च कसरी जुटाउँछौँ, यी सबै कुराको तयारी गरेर आएका छौँ। हामीले के भनेका छौँ, अबदेखि स्वास्थ्य उपचारको लागि कुनै पनि नेपालीले अस्पतालमा गएर टेबलमा बिमाको कार्ड राख्यो भने 10 लाख परे पनि 20 लाख परे पनि उसले खल्तीबाट 1 रुपियाँ पनि तिर्नु पर्दैन, त्यो बिमाको कार्डले सबै खर्च कभर गर्छ भनेको छौँ। तर यो बिमा गर्छौँ कसरी? मैले सुरु गरेको बिमा लथालिङ्ग पारिएको छ, अहिले चलाउँछौँ कसरी? यी सबै कुराको बारेमा अबको 5 वर्षको समय हाम्रा सोच यसमै जानुपर्छ, हाम्रो प्रतिस्पर्धा जानुपर्छ, यही बाटोमा लिएर जान चाहन्छु। त्यसैले म काङ्ग्रेसको तर्फबाट यत्रो साथीहरू आउनुभएको छ, तपाईँहरू सबैको बिचमा यो हाम्रो प्रतिज्ञा हो। यो 5 वर्ष अहिलेको स्पिडमा नेपाल चल्ने होइन, अहिलेको भन्दा कम्तीमा 5 गुणा बढी स्पिडमा नेपाल चलाउँछ। तर स्पिडमा गाडी चलाउँदै गर्दा तपाईँले याद गर्नुभएको छ, स्पिडमा मोटरसाइकल चलाउँदा, स्पिडमा गाडी चलाउँदै गर्दा कहाँ उकालो आउँछ, कहाँ ओह्रालो आउँछ, अर्कोतिरबाट को स्पिडमा आएको छ भन्ने ख्याल गरिएन भने दुर्घटना हुन्छ। त्यसैले स्पिडमा चलाउँदै गर्दा यति सुझबुझ चाहिन्छ कि उताबाट को आएको छ, दायाँ के छ, बायाँ के छ, उकालो कहाँ छ, ओह्रालो कहाँ छ, खाल्डो कहाँ छ भन्ने हेर्ने सुझबुझ चाहिन्छ। त्यसैले काङ्ग्रेसले यो 5 वर्ष गतिका साथ देश चलाउँछ, तर सुझबुझका साथ पनि देश चलाउँछ। काङ्ग्रेसले यो 5 वर्ष अर्को भाद्र 23 गते निम्तिन दिँदैन, कुनै पनि केटा वा केटी सरकारको गोलीबाट मर्ने अवस्था आउन दिँदैन। तर सँगसँगै कसैले पनि मुखुन्डो लगाएर सिंहदरबार जलाउन पनि दिँदैन। यो अवस्था निर्माण गर्ने हामी सम्हालेर लिएर जान चाहन्छौँ। यो 5 वर्षको समय नेपालको लागि उपलब्धिमूलक समय बनाउन चाहन्छौँ। किन हामीलाई सजिलो छैन नि। हेर्नुहोस् त, आज हामी यत्रो सभा गरिरहेको बेलामा हामी सभामा छौँ, तर कतिजना आमाहरूको ध्यान कहाँ छ अहिले? काङ्ग्रेसको सभा, एमालेको सभा, रासोपाको सभा, पर्सि 21 गतेको चुनाव पनि मतलब छैन। त्यत्रो बम बारुद भइरहेको छ मिडल इस्टमा, त्यत्रा छोराछोरीहरू त्यहाँ छन्। प्रत्येकचोटि कतिखेर कहाँ प्रत्येक देशमा भएका छोराछोरीको के हालत होला भनेर हेरेर बस्नुपर्ने अवस्था छ। हामी कुन अवस्थामा छौँ? हाम्रा केटाकेटीहरू त्यहाँ गएका छन्। भारतमा तलमाथि भयो भने हाम्रो लाखौँ मान्छे त्यहाँ छन्, मिडल इस्टमा तलमाथि भयो लाखौँ मान्छे त्यहाँ छन्। हाम्रो युवाहरू कोही रुसको युक्रेनमा लड्न गएका छन्। यति धेरै ठुलो अप्ठ्यारोमा परेको यो देशलाई सम्हाल्नका निम्ति केवल घृणाको भाषाले हुँदैन, उत्तेजनाको भाषाले हुँदैन र यथास्थितिवादीको सोचले पनि हुँदैन। हामी यसलाई सम्हालेर 5 वर्षभित्र परिणाममा पुर्याउन चाहन्छौँ। त्यो परिणाममा पुर्याउनका निम्ति मलाई टिम चाहिन्छ, म एक्लैले सक्दिनँ, मलाई सङ्ख्या पनि चाहिन्छ।
हृदयबाट आभार प्रकट गर्न चाहन्छु कि नेपालको एउटा मान्छे निर्वाचन लडिसके पछाडि जबसम्म कि उसको अन्तिम अवस्था आउँदैन उसले ज्यान ज्याला छाड्दैन। राजा बनेर आउने कुरामा उसलाई कसैले केसीले सुरुमै भन्नुभयो, मैले गरेँ, अब जति सक्ने मैले गरेँ। म राजन केसीको सम्मानको लागि पनि अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिमा हामीले पार्टीको बैठकमा आएका छौँ। अबदेखि बढी प्रधानमन्त्री काङ्ग्रेसको तर्फबाट व्यवस्था गरेर आएका छौँ। नेपाल व्यवस्था मात्रै भए पर्दैन थियो। समस्या यही भएको त हो नि। त्यसैले नेपालको राजनीतिमा यो नैतिकताको एउटा कसीमा उत्रन सक्ने मानक पनि स्थापित गर्नुपर्नेछ। 10 नम्बरमा त्यो मानक स्थापित भएको छ। यसको लागि पनि म आग्रह गर्न चाहन्छु, यो ठाउँमा भिजेको तपाईँहरूको आफ्नै यही ठाउँको गाउँको माटोमा खेलेर यहीँबाट आफूलाई स्थापित गर्नुभएको, स्थानीय राजनीतिमा पनि यहाँ भिज्नुभएको, यहाँको स्थानीय पालिकाहरूसँग पनि राम्रोसँग काम गर्न सक्ने हिमालजी आज उम्मेद्वारको रूपमा आउनुभएको छ। मलाई के विश्वास छ भने 10 नम्बर क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्दै गर्दा, भोलि नेपाली कङ्ग्रेसको सरकार बनिरहँदै गर्दा यो 10 नम्बर क्षेत्रको पनि हितको बारेमा सोच्ने र सँगसँगै राष्ट्रिय राजनीतिमा पनि संसदभित्र आफ्नो भूमिका निर्वाह गर्न सक्ने कुरामा हिमालजीले न्याय गर्न सक्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। उहाँले मेरो टिममा बसेर काम गर्नुहुन्छ। निर्वाचनको क्रममा जे जति कुराहरू यो ठाउँको लागि उहाँले बोल्नु भएको छ ती कुराहरूलाई पुरा गर्ने सन्दर्भमा उहाँले बोलेका, उहाँले लिनुभएका प्रतिबद्धताहरूलाई काङ्ग्रेसको प्रतिबद्धता बनाएर त्यसलाई पुरा गर्ने सन्दर्भमा मेरो ठाउँबाट 100% मेरो साथ उहाँलाई रहन्छ। यही भरोसा दिलाउँदै मलाई अर्को कार्यक्रममा जानु छ। म खालि अन्त्यमा यति मात्रै आग्रह गर्छु, आज अब केही घन्टा समय बाँकी छ, भोलि एक दिनको समय बाँकी छ। मेरो खास गरी नेपाली कङ्ग्रेसमा आबद्ध हुनुभएको सबै साथीहरूलाई मेरो आग्रह छ, यो एक दिनको थप समय, भोलिको समय तपाईँहरू नथाकिकन घर घर गइदिनुपर्छ, प्रत्येक साथीलाई गएर भेट दिनुपर्छ। कोलाहल छ बाहिर, ठुलो हल्ला छ, सामाजिक सञ्जालमा हल्ला छ। त्यो सामाजिक सञ्जालको हल्लालाई म अस्वाभाविक मान्दिनँ। संसारभरि सामाजिक सञ्जाल कसको पक्षमा हुन्छ? जसले घृणाको भाषा बोल्छ। म अहिले यहाँ उभिएर एक लाइन कसैलाई मैले दमदमाएर गाली गरेँ भने बेलुका म भाइरल हुन्छु। तर आज मैले बोलेको भाषण यहाँको मिडियाको साथीहरूलाई पनि धेरै मन पर्दैन, किन म सफ्ट बोलिरहेको छु, मिलाउने कुरा गरिरहेको छु, सम्हाल्ने कुरा गरिरहेको छु, यो बिक्दैन। तर देश बिकाउने कुराले मात्र चल्दैन, फेरि देश यस्तै नबिक्ने कुराले चल्छ, धेरै बिकाउने कुराले कहीँ पुगिन्न। तर यसको निम्ति पार्टीको साथीहरूले बढी मेहनत गर्नुपर्नेछ। अब यसको सामाजिक सञ्जालको मात्र भर नपरेर तपाईँहरू घर घर जानुपर्नेछ, प्रत्येक परिवारको सदस्यलाई भेट्नुपर्नेछ, नौजवानहरूसँग संवाद गर्नुपर्नेछ। थकाइ नमान्नुहोला, अब बाँकी रहेका दिनहरूमा पनि यत्तिकै मेहनत गरेर काम गर्नुहोला। नेपाली कङ्ग्रेसले काठमाडौँबाट हामीले एउटा अनुमान लगाएको, पार्टीका साथीहरू बस्दै गर्दाखेरि हामी कहाँ कहाँ जित्न सक्छौँ होला भन्ने अनुमान लगाउँदै गर्दा म अरू ठाउँको बारेमा नभनौँ, तर सबै फरक फरक साथीहरूले बसेको ठाउँमा पनि काठमाडौँबाट 100% जित्ने भनेर जसले बनाएका छौँ हामीले 1 2 3 गर्दै बनाएकोमा सबैले 1 नम्बरमा काठमाडौँको 10 नम्बरलाई राखेको छ। यो विश्वासलाई यथार्थमा बदल्ने कुरामा तपाईँहरू सबै लाग्नुहुन्छ भन्ने भरोसा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय दाजु, श्रद्धेय सभापति श्री गगन कुमार थापाज्यू। उहाँले तपाई सम्पूर्णलाई सम्बोधन गर्दै फागुन 21 गते हुने निर्वाचनमा रुख चिन्हमा छाप लगाई हाम्रा उम्मेद्वार हिमाल कार्कीलाई विजय गराई पठाउनु हुन अनुरोध गर्दै आफ्नो शुभकामना मन्तव्य राखेर जानुभयो। कृपया उहाँलाई जोरदार तालीले गरिदिनु होला र कृपया म उहाँको गाडीलाई बाटो व्यवस्थापन गरिदिनु हुन म भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। गगन दाई, गगन दाई, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, गगन।
अब हामी।